हाम्रो परमेश्वरको वचनको खण्ड चाहिँ हितोपदेशको 18 अध्यायको 10 र 12 पद रहेको छ। त्यसकारणले तपाईहरुले आफ्नो बाइबललाई, वचनलाई पल्टाउनु होला। र यो खण्डबाट हामीहरू आज के हेर्दैछौँ भने जे जस्तो परिस्थितिमा हामीहरू अहिले जिराखेका छौँ, बाँच्न परेको छ, अनि गाह्रो साह्रो दुःख अप्ठ्यारो छ, चुनौती छ, निराशका कुरा, पीर चिन्ता तनावका कुराहरू छन्, यी विभिन्न अवस्थाहरू छन्। अनि यस्ता खालको परिस्थिति अवस्थाहरूमा हामीले कसरी प्रभुमा रहेर जिउनु पर्ने, अनि यसको लागि परमेश्वरको वचन पवित्र बाइबल धर्मशास्त्रमा परमेश्वरले स्पष्ट रूपमा हामीलाई सल्लाह सुझाव दिनुभएको छ, बाटो देखाउनु भएको छ। अनि यस्तो अवस्थामा तिमीहरू यसरी जिउनु पर्छ भन्ने कुरा प्रभुको वचनमा स्पष्ट रूपमा देखाइएको छ। अनि तपाईलाई एउटा उत्साहको लागि मैले यो सन्दर्भमा भन्नुपर्ने कुरा के छ भने हामी परमेश्वरका मानिसहरूलाई परमेश्वरबाट यस्तो अवस्थामा जे जसरी जिउनु पर्छ भन्ने सरसल्लाह सुझाव स्पष्ट रूपमा परमेश्वरको वचन बाइबल धर्मशास्त्रमा पाउँछौँ, जो हजारौं वर्ष अगाडि दिइएको छ। अहिलेको समयमा यस्तो खालको अवस्था आउँछ भनेर उहाँलाई थाहा भएको कारणले गर्दा नै, उहाँ सर्वज्ञानी परमेश्वर हुनुभएको कारणले गर्दा नै उहाँले हजारौं वर्ष अघि नै हामीलाई जनाउ जानकारी दिइसक्नु भएको जो छ, त्यो अरू कुनै संसारका अन्य धर्मशास्त्रहरूमा हामी कहीँ पनि पाउँदैनौँ। त्यस कारणले गर्दाखेरि हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्छ, खुसी हुनुपर्छ अनि अत्यन्तै उत्साहित हुनुपर्छ। र त्यति मात्र नभइकन परमेश्वरले हामीहरू प्रत्येकका लागि उहाँले आफ्नो वचनमा दिनुभएको मार्ग निर्देशन, सल्लाह सुझावलाई हामीले जस्ताको तस्तै पालन गरेर अगाडि बढ्नुपर्छ। अनि त्यही मनसा र उद्देश्यले प्रभुले यसरी दिनुभएको हो। त्यस कारणले अब हामी यो हितोपदेशको 18 अध्यायको 10 र 12 पदलाई पढेर हामी बिस्तारै बिस्तारै पहिला हामी 10 पदलाई पढ्नेछौँ अनि त्यसपछि 12 पदलाई पनि पढेर अगाडि बढ्नेछौँ। राम्रोसँग हजुरहरूले आफ्नो स्क्रिनमा ध्यान दिएर हेर्नुहोला। बाइबल पनि स्क्रिन जसको हेर्न मिल्दैन तपाईँले बाइबल पल्टाएर हेर्नुहोला। अनि यहाँनिर हामीलाई सुझाव दिइएको छ, परम प्रभुको नाउँ एक बलियो धरहरा हो, धर्मीहरू त्यहाँ दगुर्दै जान्छन् र सुरक्षित हुन्छन् भनेर 18:10 यसरी लेखिएको छ। अनि 12लाई पनि हामीहरू पढ्नेछौँ। अनि 12मा चाहिँ यसरी लेखिएको छ, हेर्नुहोस् राम्रोसँग हेर्नुहोला। 12मा यसरी लेखिएको छ, आफ्नो पतनको अघि मानिसको हृदय घमण्डी हुन्छ, तर आदर आउन अघि नम्रता हुन्छ। अनि हामीले प्राथमिक रूपमा अघिल्लो पदलाई बढी जोड दिएर हेर्नेछौँ र यो दोस्रो 12 पदको कुरालाई चाहिँ हामी अन्तमा गएर अत्यन्तै महत्त्वका साथ त्यसलाई जोडेर हेर्नेछौँ। त्यसकारणले हामीहरू आउनुहोस्, सबभन्दा पहिले प्रार्थना गरौँ र यस्तो जे जस्तो अवस्था परिस्थितिका माझमा हामीहरू जिरहनु परेको छ, यस्तो अवस्था परिस्थितिमा के कसरी परमेश्वरको सुरक्षामा हामी जिउन पर्छ, परमेश्वरले आफ्नो वचनमा दिनुभएको सरसल्लाह परामर्श अनुसार जिउन पर्छ। त्यसका लागि चाहिने अगुवाई प्रकाश माग्दै विशेष गरी आजको वचन बुझ्नलाई परमेश्वरसँग पवित्र आत्मा प्रभुको अगुवाई र प्रकाश माग्दै हामी अगाडि बढ्दै जानेछौँ। आउनुहोस्, सबैजनाले आफ्नो आफ्नो हृदयलाई तयार गर्नको निम्ति परमेश्वरको वचन जस्तो आउँछ त्यस्तै ग्रहण गर्नका निम्ति तयार गर्न हामी प्रार्थना गरौँ। आउनुहोस्। हे हाम्रा पवित्र सर्वोच्च दयालु जीवित महान महिमाका परमेश्वर पिता, आफ्नो वचन जो हाम्रो माझमा तपाईँले ल्याउँदै हुनुहुन्छ, हामी जे जस्तो अवस्था परिस्थितिका माझमा जिराखेका छौँ अनि यस्ता खालका अवस्था परिस्थितिहरूमा हामी तपाईँ प्रभुका मानिसहरू तपाईँ प्रभुले बोलाउनु चुन्नु छान्नु भएर आफ्नै छोराछोरीको रूपमा हामीलाई राख्नु भएको हुनाले अनि यो परिस्थिति अवस्थामा गाह्रो साह्रो अप्ठ्यारो असजिलो निराश चिन्ता दुःख पीर असुरक्षाको धेरै नै चिन्ता छ। यस्तो अवस्थामा हामीले कसरी जिउनु पर्ने भन्ने कुरा तपाईँले आफ्नो वचनमा स्पष्ट देखाउनु भएको हुनाले सोही अनुसार तपाईँको वचनको सन्देशलाई बुझ्नको लागि हाम्रो हृदयको कानलाई मनलाई खोलिदिनुहोस्। पवित्र आत्माले आफ्नो वचनलाई स्पष्टसँग हाम्रो बीचमा ल्याउनुहोस्। हामी प्रार्थना साथ तपाईँले आफ्नो महिमा हामीहरूको वचनको प्रचारबाट, वचनको ग्रहणबाट तपाईँको महिमा होस् भन्दै सबै मिली प्रार्थना चढाउँछौँ यीशु प्रभुको नाउँमा, आमेन। ल आउनुहोस्, हामी अगाडि बढ्दै जानेछौँ। अब यो 18:10 पदमा तीनवटा कुराहरू छन् अनि ती तीनवटा कुराहरूलाई हामी पालै पालो गरिकन हेर्दै जानेछौँ। र तीनवटा कुराहरूमध्ये पहिलो र दोस्रो कुरालाई अति उच्च अलिकति महत्त्व दिएर हेर्नेछौँ र तेस्रो कुरालाई समय पनि हाम्रो आज प्रभु भोजको सेवा पनि भएको हुनाले आशा छ तपाईँले आफ्नो आफ्नो घरमा तयारी अवस्थामा हुनुहुन्छ होला, त्यस कारणले चाँडो पनि सिद्ध्याउनु पर्नेछ। त्यस कारण यहाँ आज पहिलो कुरा हामीहरू के हेर्दैछौँ त भन्दाखेरि अहिलेको परिस्थितिलाई हामीले राम्रोसँग बुझ्न पर्यो, राम्रोसँग बुझ्न पर्यो। अनि त्यसरी अहिलेको अवस्था, हालत, परिस्थिति, माहौललाई राम्रोसँग बुझिसकेपछि अनि हामी तपाईँले यो हितोपदेश 18:10 हामीलाई परमेश्वरले आफ्नो वचनमा भन्नुभए जस्तै हाम्रो परमेश्वर को हुनुहुन्छ त, कस्तो हुनुहुन्छ त भन्ने कुरा चाहिँ यहाँ स्पष्ट रूपमा दिइएको छ, एकदमै छर्लङ्गसँग दिइएको छ। यहाँनिर भनिएको छ परम प्रभुको नाउँ एक बलियो धरहरा हो। अब यो खण्डको आधारमा हामी पहिलो कुरा हेर्दैछौँ कि यहाँनिर हितोपदेश लेख्ने सुलेमानले जस्तोसुकै परिस्थितिमा हामी परे तापनि हाम्रो जीवन रहुन्जेलसम्म हामी फरक फरक अवस्था र परिस्थितिमा बाँच्नु पर्ने हुन्छ। कहिले के आइपर्छ, कहिले के आइपर्छ, कहिले के आइपर्छ र हामीलाई मनमा कस्तो लाग्छ भने हामीले चाहे जस्तो, हामीले खोजे जस्तो हामीलाई अनुकूल अवस्था त कहिले पनि आएन भने जस्तो महसुस पनि हुन सक्छ। तर हामी प्रभुका मानिसहरूले परमेश्वरको वचनमा हामीलाई दिनुभएको उत्साह अनुसार, हामीलाई उहाँले दिनुभएको प्रकाश अनुसार परमेश्वरलाई अहिलेसम्म तपाईँले कसरी चिन्नु भएको छ अब त्यो जाँच गर्नु पर्यो। मैले परमेश्वरलाई ठिकसँग चिनेको छु कि छुइनँ? जसरी बाइबल धर्मशास्त्रमा परमेश्वरको बारेमा बताइएको, सिकाइएको, प्रकाश दिइएको छ, त्यसरी नै हामीले परमेश्वरलाई चिनेका छौँ कि छैनौँ? अनि यो पहिलो कुरा हो आज तपाईँ हामीले बुझ्नुपर्ने। यदि तपाईँले परमेश्वरलाई बाइबल धर्मशास्त्रमा परमेश्वरले आफ्नो वचनमा दिनुभएको प्रकाश अनुसार जसरी चिन्नु पर्ने हो त्यसरी नै चिन्नु भएको छ भने तपाईँको मेरो जीवन, शरीर, घर, परिवार, पेसा, व्यवसायमा, दिनानुदिनको जीवनमा जस्तै परिस्थिति आए तापनि हामी ठिकसँग जिउन सक्छौँ। अनि यहाँनिर हितोपदेशको लेखक सुलेमानले के भनेको छ भने हाम्रो परमेश्वरलाई उसले यसरी चिनाएको छ, परमप्रभुको नाउँ एक बलियो धरहरा हो। अब यहाँ चाहिँ सुलेमान राजाले चाहिँ परमेश्वरलाई एक बलियो धरहराको रूपमा चिनेको छ। अब यो भनेको के हो? हामी यतातिर बिस्तारै लाग्दै अगाडि बढ्दै जान्छौँ। तपाईँहरूले ध्यान दिएर बुझ्नुहोस्। त्यस कारणले गर्दाखेरि मैले भर्खरै सोधेँ, तपाईँले परमेश्वरलाई कसरी चिन्नु भएको छ? तपाईँले आफ्नो परमेश्वरलाई कस्तो परमेश्वरको रूपमा आजसम्म चिन्नु भएको छ? त्यसलाई चाहिँ तपाईँले आज मूल्याङ्कन गर्नुपर्ने हुन्छ। म तपाईँलाई एउटा एकछिनपछि एउटा तस्बिर पनि देखाउँदैछु, अनि त्यो तस्बिरबाट पनि तपाईँलाई बुझ्नलाई धेरै सहायता पुग्नेछ। त्यसभन्दा पहिले हामी तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ के हो त, यो सुलेमानले लेखेको परमेश्वर हाम्रो निम्ति एउटा बलियो धरहरा हुनुहुन्छ भनेर भन्नुको तात्पर्य, त्यसको अर्थ के हो त भन्दा तपाईँ हामीले परमेश्वरलाई जसरी सुलेमानले आफ्नो परमेश्वरलाई बलियो धरहराको रूपमा चिनेको छ भने तपाईँले कसरी चिन्नु भएको छ? तपाईँ आफ्नो परमेश्वरको कति नजिक हुनुहुन्छ? अनि तपाईँले आफ्नो परमेश्वरलाई कति नजिकबाट चिन्नु भएको छ? तपाईँले आफ्नो परमेश्वरलाई कसरी चिन्नु भएको छ, कति नजिकबाट चिन्नु भएको छ भन्ने कुरा चाहिँ तीनवटा कुराले देखाउँछ। अनि त्यो तीनवटा कुरालाई हामी बिस्तारै सरासर हेर्छौँ। अनि त्यो तीनवटा कुराहरू तपाईँको जीवन व्यवहारमा छन् कि छैनन्?
तपाईँ त्यो अनुसार जिउनु भएको छ कि छैन? यदि तपाईँ आफ्नो परमेश्वरलाई नजिकबाट चिन्नु भएको छ, जसरी चिन्नु पर्ने त्यसरी चिन्नु भएको छ भने तपाईँले म परमेश्वरलाई, मेरो परमेश्वरलाई नजिकबाट चिनेको छु भन्ने प्रमाण चाहिँ यसरी दिन सक्नुहुन्छ। पहिलो कुरा, तपाईँको परमेश्वरसँगको सम्बन्धको मात्रा अथवा तह, लेभल, इन्टिमेसी कस्तो छ? अब यो भनेको के हो त भन्दाखेरि परमेश्वरसँग सम्बन्धित कुराहरूलाई तपाईँले कतिको प्राथमिकता दिनुभएको छ यो कुरा। अनि यसबाट थाहा हुन्छ तपाईँ अनि मैले हाम्रो आफ्नो परमेश्वरलाई कति नजिकबाट चिनेका छौँ त भन्ने कुरा थाहा हुन्छ। तपाईँको सम्बन्धको किसिम कस्तो छ, तपाईँले परमेश्वरसँगै कसरी समय बिताउनुहुन्छ, कति समय बिताउनुहुन्छ, कुन प्रकारको समय बिताउनुहुन्छ, परमेश्वरलाई दिने समयप्रति तपाईँको धारणा, दृष्टिकोण कस्तो छ, त्यसले निर्धारण गर्छ, त्यसले देखाउँछ, बताउँछ कि तपाईँको परमेश्वरसँगको सम्बन्ध, सामिप्यता, तपाईँ परमेश्वरसँग कति नजिक हुनुहुन्छ भन्ने कुरा चाहिँ तपाईँले परमेश्वरसँग बिताउने समयको मात्राले, किसिमले, तरिकाले स्पष्ट रूपमा देखाउँछ। त्यसकारणले आज तपाईँले बुझ्नु पर्यो कि तपाईँको आफ्नो परमेश्वरलाई तपाईँले राम्रोसँग नजिकबाट चिन्नुभएको छ भने जति नजिक तपाईँ परमेश्वरसँग हुनुभएको छ त्यति नै नजिकसँग तपाईँले आफ्नो परमेश्वरसँग समय बिताउनु पर्ने हुन्छ। किनभने नजिकको मान्छेसँग नै धेरै समय बिताइन्छ। अनि त्यसबाट थाहा हुन्छ कि नजिकको मान्छेसँग जति सम्बन्ध बिताइन्छ त्यसबाट थाहा चिनिन्छ अनि एक अर्का चाहिँ कस्तो छ, के हो भन्ने कुरा। त्यसकारण कसरी समय बिताइराख्नु भएको छ, तपाईँले उच्च प्राथमिकता दिनुभएको छ कि छैन, धेरै प्राथमिकता दिनुभएको छ कि छैन, यसबाट थाहा हुन्छ। जसरी सुलेमानले परमेश्वरलाई उच्च धरहराको रूपमा चिनेको छ, अग्लो बलियो धरहराको रूपमा चिनेको छ भने तपाईँले आफ्नो परमेश्वरसँग बिताउनु भएको समयको मात्रा प्राथमिकता अनुसार, किसिम अनुसार कसरी चिन्नु भएको छ भन्ने कुराले तपाईँको जीवन, धारणा, दृष्टिकोण, व्यवहार, परिवार, व्यवसायलाई निर्देशन गरेको हुन्छ। पहिलो कुरा। दोस्रो कुरा, तपाईँ परमेश्वरसँग, तपाईँ आफ्नो परमेश्वरसँग कतिको कुराकानी गर्नुहुन्छ? पहिलो कुरा समय बिताउने भयो। दोस्रो कुरा, तपाईँ परमेश्वरसँग कतिको कुराकानी गर्नुहुन्छ? अनि यो कुराकानी चाहिँ दोहोरो कुराकानीको बारेमा हामी कुरा गर्दैछौँ। तपाईँले परमेश्वरलाई यस्तो अवस्थामा, यस्तो गाह्रो साह्रो अप्ठ्यारो दुःखमय अवस्थामा र एकदमै कष्टप्रद अवस्थामा तपाईँले परमेश्वरसँग कुराकानी गर्ने बानी तपाईँले बसाल्नु भएको छैन र परमेश्वरको कुरा सुन्ने र परमेश्वरलाई तपाईँले आफ्नो कुरा सुनाउने, बताउने, बुझाउने, प्रार्थना गर्ने, उपवास बस्ने आदि कुराहरू तपाईँको जीवनमा त्यस्तो बानी व्यवहार छैन। तर तपाईँ परमेश्वरलाई केही पनि भन्नुहुन्न, लुकाएर राख्नुहुन्छ, एकदम गोप्य राख्नुहुन्छ, परमेश्वरलाई बताउनुहुन्न र मण्डलीलाई पनि थाहा नहुने किसिमले, गोप्य किसिमले, अरू विश्वासीहरू, अरू मानिसहरूलाई पनि थाहा नहुने किसिमले, गोप्य किसिमले कतिपय कुराहरू तपाईँले लुकाएर राख्ने बानी तपाईँको छ भने, गोपनीयतामा राख्ने बानी छ भने तपाईँको सम्बन्ध कहिले पनि गह्रो हुँदैन, गहिरो हुँदैन, राम्रो हुँदैन, विश्वासिलो हुँदैन, भरपर्दो हुँदैन। आज तपाईँ अनि मैले यो कुरालाई बुझ्न पर्छ। परमेश्वरलाई तपाईँले सबै कुरा बताउनु भएको छ, किनभने मनको पीडा, दुःख कस्तो कुरा हुन्छ भने जति हामी परमेश्वरलाई बताउँछौँ त्यति हलुका हुन्छ, अनि जति तपाईँले परमेश्वरलाई बताउनुहुन्छ त्यति नै परमेश्वरले तपाईँको वास्ता गर्नुहुन्छ, तपाईँलाई उपचारको उपाय देखाउनुहुन्छ, समाधानको उपाय देखाउनुहुन्छ, अनि तपाईँलाई सिधा बाटोमा अगाडि बढाउनुहुन्छ। त्यसकारणले तपाईँले परमेश्वरलाई बताउनु भएको छ कि छैन? परमेश्वरसँग सुन्ने बानी गर्नुभएको छ कि छैन? परमेश्वरका कुराहरू सुन्ने, बताउने र सुन्ने, यो दोहोरो कुरा हो। त्यसकारणले गर्दाखेरि तपाईँले परमेश्वरलाई कति नजिकबाट चिन्नु भएको छ, कसरी चिन्नु भएको छ भन्ने कुराले तपाईँले परमेश्वरसँग दोहोरो सम्बन्ध राख्नु भएको छ कि छैन? सुन्ने र सुनाउने, उहाँको कुरा पनि सुन्नु पर्यो, तपाईँको कुरा पनि उहाँलाई सुनाउनु पर्यो। परमेश्वरबाट र प्रभुका अन्य जनहरूबाट कुनै पनि कुराहरूलाई जबसम्म तपाईँ लुकाएर राख्ने बानी गर्नुहुन्छ भने तपाईँको परमेश्वरसँगको सम्बन्ध ठिक हुँदैन। तपाईँले परमेश्वरलाई जसरी चिन्नुपर्ने त्यसरी चिन्नु भएको छैन, सच्याउनु पर्ने कुरा धेरै बाँकी छ। अनि तेस्रो कुरा, यदि तपाईँ परमेश्वरसँग नजिक हुनुहुन्छ भने, परमेश्वरलाई जसरी तपाईँले चिन्नु पर्ने हो त्यसरी चिन्नु भएको छ भने परमेश्वरको महिमाका सेवाका काम कुरा क्रियाकलापहरू मण्डलीमा, आफ्नो मण्डलीमा र आफ्नो मण्डलीद्वारा भइराखेका सेवा सङ्गति र अनेक किसिमका प्रभुको महिमा हुने काम कुरा सेवकाईमा कतिको चासो, चिन्ता, सहयोग, सहायता, मद्दत, योगदान दिनुभएको छ त? त्यसले पनि निर्धारण गर्छ तपाईँले परमेश्वरलाई कसरी चिन्नु भएको छ, तपाईँको परमेश्वरसँगको सम्बन्ध कस्तो छ भन्ने कुराले। यदि तपाईँले परमेश्वरलाई नजिकबाट चिन्नु भएको छ, जसरी चिन्नु पर्ने त्यसरी चिन्नु भएको छ भने परमेश्वरको सेवाको काम, परमेश्वरको घरको काम, परमेश्वरलाई महिमा पुग्ने काम, परमेश्वरको राज्यको वृद्धि विस्तारको काम, परमेश्वरको इज्जत बढ्ने काम, परमेश्वरको वचनलाई प्रचार गर्ने काम, परमेश्वरका मण्डलीका मानिसहरूलाई हुर्काउने, सिकाउने, पढाउने, साथ दिने, सहयोग गर्ने, अनि सच्याउने, प्रार्थना गर्ने आदि इत्यादि यस्ता खालका एकले अर्कालाई सम्हाल्ने, अगाडि बढाउने यस्तो खालको सेवाको काममा तपाईँले समय दिनुपर्ने हुन्छ। किनभने यो आजकलका यो मनोवैज्ञानिकहरूले, हाम्रो मानसिक स्वास्थ्यको अध्ययन गर्ने विद्वानहरूले के भन्छन् भने जति जति हामी मिलेर विभिन्न खालका क्रियाकलापहरू, काम कुराहरू गर्छौँ, त्यति त्यति सम्बन्ध प्रगाढ भएर जान्छ, त्यति त्यति सम्बन्ध गहिरो भएर जान्छ। जस्तो सँगै खेल्ने, सँगै रमाइलो गर्ने, सँगै विभिन्न खालका क्रियाकलापहरू गर्ने आदि इत्यादिले सम्बन्धलाई गहिरो बनाउँछ, ताजा बनाउँछ। त्यसकारण तपाईँले पनि आफ्नो परमेश्वरलाई जसरी चिन्नु भएको छ, जति चिन्नु भएको छ, जुन प्रकारले चिन्नु भएको छ, त्यही प्रकारले परमेश्वरका लागि परमेश्वरसँग मण्डलीद्वारा, आफ्नो मण्डलीमा र आफ्नो मण्डलीद्वारा भइराखेको सेवाका कामहरू, क्रियाकलापहरू, सङ्गतिहरूलाई तपाईँले उच्च प्राथमिकता दिनु पर्यो, महत्त्व दिनु पर्यो। अनि तपाईँको जीवनबाट प्रष्ट थाहा हुन्छ कि तपाईँले परमेश्वरलाई नजिकबाट चिन्नु भएको छ, तपाईँले परमेश्वरलाई जसरी चिन्नु पर्ने त्यसरी चिन्नु भएको छ भन्ने कुरा यी तीन कुराले प्रष्टसँग देखाउँछ। जसरी सुलेमानले परमेश्वरलाई बलियो र उच्च धरहराको रूपमा चिनेको छ, त्यसको अर्थ के हो हामी अब एकछिनपछि हेर्दैछौँ। हामी बिस्तारै अगाडि बढ्ने जाउँ। तपाईँलाई आफ्नो स्क्रिनमा ध्यानसँग हेर्नुहोस्, यो एउटा तस्बिर मैले राखेको छु। अनि यो तस्बिर चाहिँ के हो भन्नुहुन्छ भने यसलाई चाहिँ दाउदको धरहरा भनिएको छ। अनि यहाँ सुलेमानले 10 पदमा के भनेको छ भने परम प्रभुको नाउँ एक बलियो धरहरा हो। अब यहाँनिर यो चाहिँ दाउदले नै बनाएको धरहरा नभइकन दाउदले बनाएको जस्तै गरिकन त्यही नमुना रेप्लिका भन्छ, त्यही अनुसारले बनाएको हो। तपाईँले यहाँ चित्रमा राम्रोसँग यो फोटोमा हेर्नुभयो भने यहाँ पर्खालको दुई तह छ। पहिलो तलको पर्खाल 3-4 फिट मात्रै अग्लो छ। अनि यो पर्खाल चाहिँ अझ उच्चामा बनाइएको छ, जग धेरै गहिरो छ, जग धेरै यो पर्खाललाई यो पहिलो वरिपरिको पर्खाललाई सहायता गर्ने थाम्ने जग धेरै बलियोसँग बनाइएको छ। अनि यो पर्खालको चौडा पनि धेरै छ, कमसेकम 2.5 देखि 3 फिटको चौडाइ छ। अनि त्यस्तै गरी त्यसपछि भित्री पर्खाल अलि अग्लो छ। तपाईँले हेर्नुभयो भने भित्री पर्खाल 15-20 फिट अग्लो देख्नुहुन्छ अनि मानिसहरू चढ्न सक्दैनन् हो। अनि त्यो भित्री पर्खालको माथि चाहिँ धरहरा जस्तो टावर बनाइएको छ हो। अब अनि यहाँनिर सुलेमानले के भन्दैछ भने हाम्रो परमेश्वर सुलेमानले चिने अनुसार, सुलेमानले भने अनुसार यो हाम्रो परमेश्वर चाहिँ बलियो धरहरा हो अरे। कुरा बुझ्नु। अब यसको अर्थ के हो त भन्दा अब पुरानो नियमको शिक्षालाई तपाईँले अलिकति ध्यान दिएर सुन्नुपर्ने हुन्छ। यो सुलेमानले भन्न खोजेको कुराको मनसाय बुझ्नको लागि, किनभने त्यति बेला जब मान्छेहरू शत्रुले खेद्न आउँथे मार्नको लागि, जब शत्रुले आक्रमण गर्थे, उनीहरूले चाहिँ के गर्नु पर्थ्यो त भन्दाखेरि हरेक राज्यको वरिपरि यस्तै प्रकार यस्तै खालको पर्खाल हुन्थ्यो। अनि त्यो पर्खालको ढोका चाहिँ हमेसा खोलिँदैन थियो, बन्द रहन्थ्यो।
र भित्रै सबै खालको काम कुरा, जीवनयापनका कुराहरू भित्रै बन्दोबस्त हुन्थ्यो अक्सर गरिकन। अनि त्यसभित्र चाहिँ शत्रुहरू आउन सितिमिति पाउँदैन। अनि त्यो पर्खालको पहिलो पर्खालको ढोकाभित्रको कुरा मात्रै होइन यहाँनिर सुलेमानले गरेको, दोस्रो अग्लो पर्खालको भित्र ऊ जान्छ। अनि त्योभन्दा पनि त्यो पर्खालको बीचमा बनाइएको धरहरा जस्तो जो टावर छ, अनि त्यहाँ गइसकेपछि शत्रुले कहिले पनि छुन सक्दैन, उसलाई भेट्न सक्दैन, उसलाई आक्रमण गर्न सक्दैन, उसलाई मार्न सक्दैन, उसलाई केही पनि हानि नोक्सानी क्षति गर्न सक्दैन। त्यस कारणले सुलेमानले आफ्नो परमेश्वरलाई यसरी बलियो धरहरासँग तुलना गरेको छ। अनि जुन धरहरा भित्र छिरेपछि उसलाई कसैले कुनै पनि कुराले कुनै पनि तरिकाले आक्रमण गरेर हानि क्षति नोक्सानी पुर्याउन सक्दै सक्दैन। हो, अब कुरा के छ त भन्नुहुन्छ भने तपाईँले पनि आफ्नो परमेश्वरलाई यसरी चिन्नु भएको छ कि छैन? यदि तपाईँले परमेश्वरलाई सुलेमानले जस्तै गरिकन मेरो परमेश्वर यस्तो बलियो धरहरा हुनुहुन्छ र मलाई जब जब दुःख पीर मर्का आउँछ, समस्या आउँछ, गाह्रो कुराहरू, ठुल्ठुला समस्या, आपद विपद सङ्कट अनिष्ट सामना गर्नुपर्ने हुन्छ, तब म कहाँ जान्छु त, के गर्छु त भन्दा मैले मेरो परमेश्वरलाई राम्ररी चिनेको छु। जब जब मलाई अप्ठ्यारो गाह्रो साह्रो पीर चिन्ता निराश रोग व्यथा बिमार आउँछ, म परमेश्वर कहाँ जान्छु। यो तेस्रो बुँदा हेर्दाखेरि यसको बारेमा अलि थप कुरा म तपाईँलाई बताउँदैछु। अब हामी बिस्तारै अगाडि बढ्दै जाउँ। अनि बिस्तारै अगाडि बढ्दै जाने क्रममा हामी अब दोस्रो कुरातर्फ बिस्तारै लाग्नेछौँ र त्यसभन्दा पहिले यहाँनिर यो शमूएलको 22 अध्याय, दोस्रो शमूएलको 22 अध्यायमा अब दाउदले के भन्छ त, सुलेमानको बुवा दाउदले चाहिँ के भन्छ त, हेर्नुहोस् त, यो दोस्रो शमूएलको 22 अध्यायको 1 देखि 7 सम्म तपाईँले राम्रोसँग हेर्नुभयो भने सुलेमानले आफ्नो परमेश्वरलाई बलियो अग्लो धरहराको रूपमा चिनेको रहेछ आफ्नो सुरक्षाको लागि भने दाउदले चाहिँ कसरी चिन्याएर छ त, हेर्नुहोस् यसरी लेखेको छ यहाँ, परमप्रभु मेरो चट्टान, मेरो किल्ला, मेरा उद्धारक हुनुहुन्छ, मेरो परमेश्वर मेरो चट्टान हुनुहुन्छ जसमा म शरण लिन्छु। देख्नुभयो, शरण दुःख गाह्रो साह्रो पीर अप्ठ्यारो अनि रोग व्यथा बिमार हुँदा, निराश हुँदा, तनाव हुँदाखेरि तपाईँ झोक्रेर बस्ने होइन, पीर चिन्ता लिएर बस्ने होइन, तनाव मनमा खेलाएर बस्ने होइन, परमेश्वर कहाँ जान पर्यो। यहाँनिर सुलेमानले यो 10 पदको अन्तमा के भन्छ, दगुर्दै भन्छ। त्यसको बारेमा हामी एकछिनपछि हेर्छौँ। अनि यहाँनिर म शरण लिन जान्छु भन्छ दाउदले। उहाँ किन शरण लिन जान्छु त परमेश्वर कहाँ? जब शत्रुहरूले खेद्छ, जब तपाईँलाई पीरले खेद्छ, निराशले खेद्छ, हानिले खेद्छ, नोक्सानले खेद्छ, अनि परिवारमा अशान्तिले दुःख दिन्छ, सताउँछ भने परमेश्वर कहाँ जानु पर्यो। किन? किनभने यहाँनिर यसरी लेखिएको छ, उहाँ मेरो ढाल हुनुहुन्छ, शक्तिशाली उद्धारक, मेरो गढ, मेरो शरण स्थान र मेरा उद्धारकर्ता हुनुहुन्छ। तपाईँ मलाई हिंसात्मक मान्छेबाट बचाउनुहुन्छ। म परमप्रभुलाई पुकार्छु जो प्रशंसाको योग्य हुनुहुन्छ। अनि अब यहाँनिर दुईटा कुरा छ, यो अनिभन्दा माथि तपाईँले अनिलाई राम्रोसँग हेर्नुहोस्। अनिभन्दा माथि दुईटा कुरा छ। एउटा कुरा मैले मेरो परमेश्वरलाई कसरी चिनेको छु भनेर दाउदले बताउँछ। अनि जब मेरो परमेश्वरलाई मैले यसरी चिनेको छु भने मैले मेरो जीवनलाई कसरी बाँच्नुपर्छ त भन्दाखेरि मेरो गढ, मेरो संस्थान हुनुहुन्छ, मेरो उद्धारकर्ता उहाँ हुनुहुन्छ। मलाई हिंसात्मक, मलाई मार्ने काट्ने मान्छेले केही पनि मलाई गर्न सक्दैन। हो, तपाईँलाई कुनै पनि मान्छेले मार्न काट्न नआउला, तर समस्या, परिस्थिति, अवस्था गाह्रो साह्रोले तपाईँलाई यस्तै खालको अवस्थामा पारेको हुनसक्छ। त्यसकारण दाउदले के भन्छ त अब यस्तो परिस्थितिमा, म मेरा शत्रुहरूबाट बचाइनेछु, मृत्युका छालहरूले मलाई घेरे, विनाशको बाढीले मलाई व्याकुल बनायो, पातालका डोरीहरूले मलाई बेरे, मृत्युको पासोले मेरो सामना गर्यो, मेरो आपतमा मैले परमप्रभुलाई पुकारा गरेँ, मैले मेरा परमेश्वरलाई हपारेँ, प्रार्थना गरेँ, दुःख वेदना सुनाएँ, आफ्नो मन्दिरबाट उहाँले मेरो स्वर सुन्नुभयो र मेरो पुकारा उहाँका कानमा पुग्यो। सुन्नुभयो? यहाँनिर लेखिएको छ, आफ्नो परमेश्वरलाई दाउदले जसरी चिनेको थियो, चट्टान किल्लाको रूपमा, उद्धारको रूपमा, गढको रूपमा, ढालको रूपमा, शरणस्थानको रूपमा उसले चिनेको कारणले गर्दाखेरि नै उसलाई जब शत्रुहरूले घेर्यो, मृत्यु उसको वरिपरि आयो, विनाश आयो, आपद विपद आयो, अनेक कुराहरू उसको जीवनमा आयो, तर उसले के भन्छ त भन्दाखेरि मैले मेरा परमेश्वरलाई हपारेँ। अनि यहाँनिर सुलेमानले भन्छ, सुलेमानले के भन्छ, बलियो धरहरा हो, धर्मीहरू त्यहाँ दगुर्दै जान्छ भनेर जान्छन् भनेर यहाँ लेखिएको छ। अनि दाउदले पनि यहाँनिर यसरी बताएको छ। त्यस कारणले तपाईँ अनि मलाई यस्तो खालको तपाईँको घरमा, परिवारमा, स्वास्थ्यमा, जीवनमा, मनमा, छोराछोरी, बुहारी, नाति नातिना, श्रीमान श्रीमतीको जीवनमा अनेक खालको दुःखद अवस्था आउँदाखेरि परमेश्वरलाई पुकारा गर्नुहोस्, किनभने उहाँ तपाईँका लागि चट्टान, किल्ला, उद्धारक हुनुहुन्छ, गढ हुनुहुन्छ, संस्थान हुनुहुन्छ, उहाँ ढाल हुनुहुन्छ। अनि हामी बाँचुन्जेल हाम्रा दृश्य अदृश्य देखिने नदेखिने शत्रुहरूबाट हामीलाई अप्ठ्यारोमा पारेको हुनसक्छ, अनि मृत्युले खेदिरहेको हुनसक्छ, अनेक दुर्घटना, रोग, व्यथा, बिमारहरूद्वारा, अनि विनाशका कुराहरू आइरहन सक्छ, अनेक खालका आपद विपदहरू आइरहन सक्छ संसारमा, शरीरमा छौन्जेल। तर परमेश्वरलाई तपाईँले कसरी चिन्नु भएको छ त्यसको आधारमा तपाईँले के गर्नुहुन्छ भन्ने कुरा निर्धारण हुन्छ। त्यस कारणले हामी बिस्तारै अगाडि बढ्दै अर्को एउटा खण्ड पनि पढौँ। अनि यहाँनिर यसरी लेखिएको छ, मोसाले परमेश्वरलाई कसरी चिनेको रहेछ, सुलेमानले कसरी चिनेको रहेछ, दाउदले कसरी चिनेको रहेछ, अब मोसाले परमेश्वरलाई कसरी चिनेको रहेछ। प्रस्थान 3 अध्यायको 13-14 पदमा यसरी लेखिएको छ, तपाईँले सुलेमानले, दाउदले, मोसाले जस्तै गरिकन आफ्नो परमेश्वरलाई त्यसरी नै चिन्न पर्यो भन्ने चाहिँ आज परमेश्वरबाटको तपाईँको लागि यो सुझाव सल्लाह हो। मोसाले परमेश्वरलाई भने, हेर्नुहोस्, जब म इस्राएलीहरू कहाँ गएर तिनीहरूलाई भन्ने छु, तिमीहरूका पिता पुर्खाका परमेश्वरले मलाई तिमीहरू कहाँ पठाउनु भएको हो, तब तिनीहरूले उहाँको नाउँ के हो त भनेर सोधे भने मैले तिनीहरूलाई के भन्ने? तब परमप्रभुले मोसालाई भन्नुभयो, म हुँ जो म हुँ। फेरि उहाँले भन्नुभयो दोहोऱ्याएर, इस्राएलीहरूलाई तैँले यसो भन्नु, म हुँ भन्नेले तिमीहरू कहाँ मलाई पठाउनु भएको हो। अब अचम्मको कुरा यहाँ के छ भने परमेश्वरले मोसालाई कसरी चिनेको रहेछ त, चिन्यो त भन्दाखेरि आमने सामने दोहोरो कुराकानी हुँदाखेरि जब ऊ आफ्नो ससुराको भेडा चराउँदै थियो होरेबको डाँडामा, पहाडमा, अनि त्यहाँनिर एउटा पोथ्रा बलिरहेको देख्छ अनि उसलाई आश्चर्य लाग्छ, किनभने आगो बलिरहेको छ तर त्यो पोथ्रा चाहिँ बलेको छैन, जस्ताको तस्तै छ। देख्नुभयो त्यहाँ तपाईँले आफ्नो वचनमा यो बाइबलमा पल्टाएर तपाईँले हेर्नुहोस् 3 अध्याय पुरै आगो दनदन बलिरहेको छ तर त्यो पोथ्रा जस्ताको तस्तै छ, सकिएको छैन, पोथ्रा बलेको छैन। अनि ऊ नजिक गएर हेर्छ, ऊ नजिक गएर हेर्छ अनि त्यसपछि परमेश्वर बोल्नुहुन्छ त्यो पोथ्राबाट, त्यो आगोबाट, त मिश्र देशमा जा र तैँले सारा इस्राएलीहरूलाई छुटाएर ले भन्दाखेरि अचम्म मान्छ। जब म भेडा गोठालो, त्यही पनि अर्काको भए नि एउटा कुरा, आफ्नै ससुरोको गोठालो भएर बसिराखेका छु, म कसरी त्यत्रो ठुलो नेता हुन सक्छु र त्यत्रा ठुला मान्छेहरूको स्वतन्त्रताको सङ्ग्रामलाई कसरी म नेतृत्व गर्न सक्छु र उसको मनमा त्यस्तो आयो। अनि स्वाभाविकै पनि थियो। अनि हामी तपाईँहरूको मनमा पनि हामीले सोचे जाने बुझे चाहे भन्दा ठुलो खालको आपद विपद सङ्कट आउँदाखेरि हामीलाई पनि त्यस्तै हुन्छ। अनि परमेश्वरले भन्नुभयो, अरू कुरा होइन, तिमीहरूका पिता पुर्खाका परमेश्वरले मलाई तिमीहरू कहाँ पठाउनु भएको हो भन्नु। अनि यो यहाँनिर परमेश्वरले मोसालाई तिमीहरूका पिता पुर्खाहरूका परमेश्वर भने किन भन्नुभएको त भन्दा, किनभने सारा इस्राएलीहरू अब्राहम, इसहाक अनि इस्राएल के अरे याकुबका सन्तानहरू थिए र उनीहरूसँग परमेश्वरले गर्नुभएको प्रतिज्ञालाई एक रौँ या रत्ती भर पनि अपुरो राख्नु भएको थिएन। अथवा यो भन्नुको अर्थ तेरा पिता पुर्खाहरूको परमेश्वर भन्नुको अर्थ के हो भने, तेरा पिता पुर्खाहरूसँग मैले जसरी प्रतिज्ञा गरेको थिएँ जे जति ती सबै मैले पुरा गरेँ अनि त्यही परमेश्वरले मलाई तिमीहरू कहाँ पठाउनु भएको हो भन्दा उनीहरूले विश्वास गर्लान्, पत्याउलान् भन्ने चाहिँ आशयका साथ यो भनिएको हुँ। अनि मोसाले अर्को प्रश्न गर्छ परमेश्वरसँग, त्यो बलिरहेको पोथ्रातिर फर्केर, अनि तँलाई कसले पठायो, तँलाई पठाउनेको नाउँ के हो त भनेर सोध्यो भने मैले के भन्नु भन्दा म हुँ जो म हुँ भन्नेले पठायो भन्नु। अनि अचम्म छक्क पर्ने जवाफ मोसालाई परमेश्वरले दिनुहुन्छ। के हो यो म हुँ जो म हुँ भन्ने कस्तो खालको व्यक्तिको परिचय हो यो? अनि अचम्म लाग्छ उसलाई। अनि यसको अर्थ चाहिँ यो हो, सबै कुराका सृष्टिकर्ता भनेको, कुनै पनि कुराको सुरु हुनुभन्दा अघिदेखि हुनुहुने भनेको, जसको सुरु पनि छैन अन्त्य पनि छैन, जसको सृष्टि पनि छैन र अन्त्य पनि छैन, अनि त्यही हो। अनि उहाँ चाहिँ यहोवा हुनुहुन्छ भन्ने कुरा हो यो। त्यस कारणले अनि यस्तो खालको परमेश्वरको रूपमा मोसाले चिनेको थियो भने तपाईँले कसरी चिन्नु भएको छ? अब तपाईँलाई छोटकरी रूपमा बाइबलमा नयाँ नियममा विशेष गरिकन यूहन्नाको सुसमाचारमा प्रभु येशू ख्रीष्टले ठ्याक्कै नै यही यहाँनिर पोथ्राबाट मोसालाई म हुँ जो म हुँ भन्नुभएको थियो, त्यसरी नै प्रभु येशू ख्रीष्टले पनि म हुँ भन्ने कुरा यूहन्नाको सुसमाचारमा 7 पटकसम्म भन्नुभएको छ, ताकि तपाईँ अनि हामीले उहाँलाई यो इसरायलीहरूलाई मिश्र देशबाट छुटकारा दिएर ल्याउनु हुने परमेश्वरलाई तपाईँ नि हामीले जसरी चिन्नुपर्ने हो त्यसरी नै चिन्नको लागि यो यूहन्नाको सुसमाचारमा यसरी बताइएको छ। 7 पटकसम्म प्रभु येशूले पनि म हुँ जो म हुँ भनेर मोसालाई पोथ्राबाट भन्नुभयो जस्तै गरिकन अनि पुरानो नियमको म हुँ जो म हुँ भन्ने परमेश्वर र नयाँ नियमको ख्रीष्ट येशू प्रभु चाहिँ उही हुनुहुन्छ, एउटै हुनुहुन्छ, कहिले पनि फेरबदल हुने परमेश्वर हुनुहुन्न। त्यस कारणले तपाईँ अनि मलाई अप्ठ्यारो, गाह्रो, साह्रो, पिर, मर्का, चिन्ता, अनिष्ट हुँदा अनि तपाईँले म हुँ जो म हुँ भन्ने परमेश्वर कहाँ दगुर्दै जाने बानी बसाल्नु पर्यो। यसरी तपाईँ नि मैले कसरी चिनेका छौँ, कुन प्रकारले चिनेका छौँ भन्ने कुरा हो। म सरस्वती ती 7वटा कुराहरू एक एक गरेर तपाईँको जानकारीको लागि चाँडो चाँडो राख्दैछु, किनभने दोस्रो र तेस्रो कुरा पनि छोटकरी रूपमा हामीले हेर्नु छ। प्रभु येशू ख्रीष्टले यूहन्ना 6:35 भन्नुभयो, म जीवनको रोटी हुँ। त्यसको अर्थ के हो? तपाईँ हामीलाई बाँच्न सहायता गर्ने, शक्ति बल तागत दिने को हो भन्दा प्रभु येशू नै हुनुहुन्छ। अनि प्रभु येशू कहाँ आउनेहरूले मात्रै यो अनुभव गर्न सक्छन्। दोस्रो, म हुँ भनेर कहाँनिर भन्नुभयो त भन्दा 8:12 म संसारको ज्योति हुँ भन्नुभयो। अनि यसको अर्थ के हो? पाप, परीक्षा र अन्धकारका काम कुराहरू, व्यवहारहरूबाट छुटकारा दिने, असल कुरातिर, उज्यालो कुरातिर डोर्याउने चाहिँ तपाईँले विश्वास गर्नुभएको, आफ्नो जीवन सुम्पिनु भएको येशू प्रभु मात्र हुनुहुन्छ। अनि तेस्रो, म हुँ 10 अध्यायको 9 पदमा म ढोका हुँ भनेर प्रभुले येशूले भन्नुभएको छ। अनि यसको अर्थ के हो त भन्दा परमेश्वरको अनन्त उपस्थिति, परमेश्वरको शान्ति, सुरक्षा अनि आनन्द, आशिषमा सदा सर्वदा रहिरहने ठाउँमा पस्ने ढोका चाहिँ येशू प्रभु नै हुनुहुन्छ, उहाँ मात्र हुनुहुन्छ। अनि तपाईँ उहाँद्वारा यस्तो खालको ठाउँमा आइसक्नु भएको छ भन्ने निश्चयता तपाईँसँग हुनु पर्यो। चौथो, म हुँ भनेर यसरी भन्नुभयो, म असल गोठालो हुँ 10 अध्यायको 11 अनि यो गोठालोको अर्थ के हो त भन्दा सधैँ साथ दिने, सधैँ शान्ति दिने, सुरक्षा गर्ने। घाउचोट लाग्दाखेरि गोठालोले भेडाहरूको उपचार गरिदिन्छ। अनि तपाईँ अनि मेरो गोठालो चाहिँ कुनै व्यक्ति होइन, व्यक्तिको मन फेरिन्छ, निमेष पछि फेरिन्छ, तर तपाईँ हाम्रा परमेश्वरको मन कहिले पनि फेर्दैन। अनि तपाईँको गोठालो चाहिँ हाम्रा म हुँ जो म हुँ भन्ने परमेश्वर हुनुहुन्छ। त्यस कारणले तपाईँले परमेश्वरलाई यसरी चिन्नु भएको छ कि छैन? उहाँले पाँचौँ पटक म हुँ भनेर 10 अध्यायको 25-26 भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ भनेर। अनि यो के भन्नुभएको त भन्दा तपाईँ नि मलाई अथवा उहाँलाई पुनरुत्थान र जीवन म हुँ भन्ने कहाँ विश्वासद्वारा आउनेहरूलाई पाप, मृत्यु र संसार र शैतानमाथि विजयी तुल्याउन सक्ने शक्ति र अधिकार म हुँ जो म हुँ भन्ने सँग मात्रै छ। अनि उहाँ चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, जस कहाँ तपाईँ आइसक्नु भएको छ। अनि यो कुरामा त्यस कारण तपाईँ ढुक्क हुनु पर्यो। छैटौँ पटक उहाँले म हुँ जो म हुँ भन्नुभयो प्रभु येशूले 14:6 अनि बाटो, सत्य र जीवन म नै हुँ भनेर भन्नुभएको छ। अनि यसको अर्थ के हो? अनन्त अनन्तसम्मको तपाईँको सम्पूर्ण जीवनको सुरक्षा गर्ने सच्चा बाटो उपाय चाहिँ उहाँ मात्रै हुनुहुन्छ। उहाँ बाहेक अन्त तपाईँको सुरक्षा, तपाईँको कुनै पनि कुराको सुरक्षा अन्त कहीँ पनि छैन। त्यस कारण यो कुरालाई तपाईँले यसरी बुझ्न चिन्नु भएको छ कि छैन आफ्नो परमेश्वरलाई? अनि अन्तिम म हुँ जो म हुँ भनेर प्रभु येशू ख्रीष्टले आफ्नो शैलीमा 15:1 यसरी भन्नुभएको छ, म नै साँचो दाखको बोट हुँ। अनि यो भनेको के हो? दाखको बोट भनेको के हो त? यसको अर्थ के हो त भन्दा तपाईँ नि मेरो जीवनमा जतिसुकै दुःख, गाह्रो, साह्रो, अपुग, अभाव, घटी, कमी भए तापनि सच्चा शान्ति, तृप्ति, सन्तुष्टि, बल, शक्ति, तागत, नयाँपन, ताजापन चाहिँ म हुँ जो म हुँ भन्नुहुने नयाँ नियमको प्रभु येशू ख्रीष्टबाट मात्रै आउँछ भन्ने कुराको प्रमाण हो। त्यस कारणले तपाईँले आफ्नो परमेश्वरलाई यसरी चिन्नु भएको छ कि छैन? कसरी चिन्नु भएको छ तपाईँले आफ्नो परमेश्वरलाई? अनि तपाईँले आफ्नो परमेश्वरलाई कसरी र कति नजिकबाट चिन्नु भएको छ भन्ने कुराले तपाईँले यस्तो परिस्थितिमा आफ्नो जीवन, व्यवहार, परिवार, पेसा, व्यवसायलाई कसरी डोर्याउनुहुन्छ भन्ने कुरा निर्धारण गर्छ। त्यस कारणले अब हामी प्रकाश 1:8 पनि अन्तमा पहिलो कुराको सिलसिलामा हामी हेर्छौँ, तपाईँलाई बुझ्न सजिलो तुल्याउनको निम्ति प्रभु येशू ख्रीष्टले भन्नुभयो, उहाँ पुनरुत्थान भएर आइसक्नु भएपछि अनि त्यसपछि यो पत्मोसको टापुमा यूहन्नालाई दर्शनमा बोल्नु हुँदाखेरि अल्फा अनि ओमेगा म नै हुँ भन्नुभयो। देख्नुभयो, सुरु र अन्त म नै हुँ भन्नुभएको हो। यो कुनै पनि कुराको सुरुभन्दा अघिदेखि म छु र अन्त्य, सबै कुराको अन्त्य जो जति हुन्छ जे जति हुन्छ त्यसपछि म कहिले पनि अन्त्य हुन्न भन्ने पनि म नै हुँ। त्यसकारण उहाँ को हुनुहुन्छ त भन्दा सर्वशक्तिमान परमप्रभु परमेश्वर। त्यसकारण उहाँले के भन्नुभएको छ, जो हुनुहुन्छ अनि यो अल्फा र ओमेगा अथवा जो म हुँ, जो हुँ म हुँ भन्ने परमेश्वर को हुनुहुन्छ भन्दा जो हुनुहुन्छ, हुनुहुन्थ्यो र जो आउनुहुनेछ भनेर यसरी लेखिएको छ। तपाईँले आफ्नो परमेश्वरलाई यसरी चिन्नु भएको छ कि छैन, हो कि होइन, यति नजिकबाट चिन्नु भएको छ कि छैन, यो चाहिँ अब तपाईँले आफैसँग सोध्नुपर्ने प्रश्न हो। अब हामी दोस्रो कुरातिर लाग्छौँ। अनि यहाँ सुलेमानले 10 पदमा के भन्नुभएको छ त भन्दाखेरि पहिलो कुरा परमेश्वरलाई उनले बलियो धरहराको रूपमा चिनेको रहेछ सुलेमानले भन्दा मोसाले दाउदले कसरी चिनेको रहेछ त मैले तपाईँलाई प्रस्तुत गरेर देखाइसकेँ भने अब तपाईँ हामीले कसरी चिन्नुपर्ने रहेछ त भन्ने कुरा पनि हामीले हेरिसक्यौँ भने अब दोस्रो कुरा चाहिँ अब यस्तो खालको परमेश्वर कहाँ चाहिँ जब दुःख पीर मर्का समस्या गाह्रो साह्रो अप्ठ्यारो आउँछ हामी तपाईँ उहाँ कहाँ नै जान पर्छ। अन्त जानुहुन्न, अन्त जानुहुन्न, हुँदै हुन्न, धोका हुन्छ, असुरक्षा हुन्छ, हामीहरूको जीवनमा नाश नोक्सान क्षति निराश चिन्ता झन् बढेर जान्छ। अन्त जाँदाखेरि उहाँ कहीँ जानुपर्छ। तर उहाँ कहाँ जानुभन्दा पहिले हामी आफू आफैलाई कस्तो तुल्याउनु पर्यो त भन्दा यहाँ लेखिएको छ, राम्रोसँग हेर्नुहोस्, राम्रोसँग हेर्नुहोस्, धर्मीहरू त्यहाँ दगुर्दै जान्छन्, धर्मीहरू त्यहाँ दगुर्दै जान्छन्। अब दोस्रो कुरा चाहिँ धर्मीहरू भनिएको छ। पहिलो कुरा हामीले परमेश्वरलाई कसरी कति नजिकबाट चिनेका छौँ। पहिलो कुरा, जब तपाईँ मेरो जीवनमा गाह्रो साह्रो अप्ठ्यारो पिर चिन्ता हानि नोक्सान क्षति आउँछ त्यति बेला हामी परमेश्वर कहाँ नै जानुपर्छ। तर परमेश्वर कहाँ जानुभन्दा पहिले हामी परमेश्वरको नजरमा धर्मी छौँ कि छैनौँ, यो कुरालाई हामीले बुझ्न पर्यो। अब यो धर्मी भनेको के हो त, त्यसको बारेमा छोटो कुराकानी गरेर हामी तेस्रो तथा अन्तिम कुरा गर्नेछौँ अनि त्यसपछि हामी सक्नेछौँ। अब यो बाइबलमा धर्मी भनेको के हो त? धेरै व्यक्तिले धेरै तरिकाले बुझेका हुन्छन्, तर तपाईँ मैले यो परमेश्वरको वचन पवित्र बाइबल धर्मशास्त्रमा धर्मी भनेर कसलाई भनेको हो त, त्यो कुरा चाहिँ हामी हेर्छौँ। हेर्नुहोस् राम्रोसँग आफ्नो स्क्रिनमा ध्यान दिएर हेर्नुहोस्। परमेश्वरको नजरमा दोषी नठहरिने काम, बोली, व्यवहार, व्यवसाय। अब तपाईँले राम्रोसँग ध्यान दिएर आज यो खण्डलाई बुझ्नुपर्छ। परमेश्वरको नजरमा दोषी नठहरिने काम, बोली, व्यवहार, व्यवसाय, चाल चलन, आचरण र उहाँको वचनको शिक्षासँग नमिल्ने यस्ता खालका कुनै पनि व्यवहारबाट पूर्ण रूपमा आफूलाई स्वतन्त्र राख्ने, अलग्ग राख्ने जीवन जिउने र कहिले नगर्ने र नगराउने। अब सुन्नु, ध्यान दिएर बुझ्न छोटका रूपमा भनेर हामी दोस्रो कुरातिर लाग्छौँ, दोस्रो बुँदाको दोस्रो कुरातिर। अब यहाँनिर के छ त भन्दा हामी विश्वासीहरू परमेश्वरको नजरमा, हामी प्रभुका मानिसहरू, तपाईँ परमेश्वरले चुन्नु छान्नु बोलाउनु भएका मानिसहरू, धर्मी ठहरिनु भनेको धर्मात्मा हुनु भनेको होइन, धर्म कर्मको काम गर्नु भनेको होइन। अनि यो धर्मी अथवा राइचियसनेस भन्छ बाइबलमा। धर्मी भनेको बाहिरी देखाउने कुराहरू होइनन्, भित्री कुरा हो। ध्यान दिनुहोस्, भित्री कुरा हो। अनि यहाँनिर यसरी तपाईँको भित्री जीवन परमेश्वरले हेर्नु हुँदाखेरि दोषी ठहर्याउनु पर्ने, कारवाही गर्नुपर्ने, सजाय दिनुपर्ने कुनै पनि खालको भित्री व्यवहार, बानी, आचरण, बोली अनि त्यस्तो खालको चाल चलन चरित्र छैन भने अनि परमेश्वरको वचनको शिक्षासँग नमिल्ने कुनै पनि काम, कुरा, पेसा, व्यापार, व्यवसाय, बोली चालीमा लाग्नु भएको छैन भने र आफैलाई परमेश्वरको नजरमा सुरक्षित राख्नु भएको छ र अरूलाई पनि यसरी गलत काम कुराहरूबाट तपाईँले जोगाउनु भएको छ भने परमेश्वरको नजरमा तपाईँ धर्मी हुनुहुन्छ। अनि यहाँ धर्मीहरू दगुर्दै जान्छन्, अरू होइन, अरू दगुर्दै जालान् तर परमेश्वरले सुन्नुहुन्न, किनभने परमेश्वरले हेर्नु हुँदाखेरि उनीहरूको जीवनमा सजाय दिनुपर्ने, कारवाही गर्नुपर्ने कुराहरू देख्नुहुन्छ।
भित्र हृदयमा, मनमा, आचरणमा, व्यवहारमा। अनि किनभने भित्री हृदय, मन, व्यवहार जस्तो हुन्छ उसको परिवार त्यस्तै हुन्छ, उसको चालचलन त्यस्तै हुन्छ, उसले त्यस्तै खालको व्यवसाय गर्छ। पसल छ, व्यापार छ भने उसले त्यस्तै खालको व्यापार व्यवसाय तरिकाले गर्छ जो परमेश्वरको नजरमा धर्मी छैन। त्यसकारण जो परमेश्वरको नजरमा धर्मी छ भने परमेश्वरले कारवाही गर्नुपर्ने, सजाय दिनुपर्ने, न्याय गर्नुपर्ने, दोषी ठहराउनु पर्ने तरिकाले उसले आफ्नो जीवन जिउँदैन, बोली व्यवहार गर्दैन, आफ्नो व्यापार व्यवसाय जागिर गर्दैन, चालचलन आचरण पनि त्यही प्रकारले अगाडि बढाउँछ। अब दोस्रो कुरा, यो धर्मी भनेको के हो त? यहाँनिर सुलेमानले लेखे जस्तै गरिकन हामी तपाईँले बुझ्नुपर्ने कुरा, हामीले परमेश्वरलाई जुन प्रकारले चिनेका छौँ त्यो प्रकारले यदि तपाईँले नजिकबाट चिन्नुभएको छ भने तपाईँले यस प्रकारको परमेश्वरको वचनको शिक्षा अनुसारको धर्मी जीवन जिउनु पर्यो। अनि धर्मी के हो त भन्दा पहिलो कुरा मैले बताएँ। दोस्रो कुरा, हामी पापैमा जन्मेका हौँ, हाम्रो जन्म नै पापमा भएको हो। त्यस कारणले जन्मसिद्ध पापबाट हामी तपाईँ जोगिन पर्छ, चोखिन पर्छ, स्वतन्त्र हुनुपर्छ र उहाँको वचनको शिक्षा अनुसार हामी तपाईँ मुक्त भएर स्वतन्त्र भएर अगाडि बढ्न पर्छ। जन्मैदेखिको पापबाट पनि हामी सुरक्षित हुनुपर्छ, जोगिन पर्छ। त्यसकारण यो सिलसिलामा अब हामी भजन सङ्ग्रह 25 को 1 देखि 5 अनि 20 र 21 पद पढ्छौँ। यहाँ यसरी लेखिएको छ। अब हामी सरासर पढ्दै मात्र अगाडि बढ्छौँ। अनि परमेश्वरको वचन बाइबल धर्मशास्त्रमा धर्मी कसलाई भनिएको त भन्दा यहाँ यसरी लेखिएको छ, हे मेरा परमप्रभु, मेरो मन म तपाईँतिर उचाल्छु। मेरो मन, ध्यान दिनुहोस्, मान्छेहरूलाई देखाउनुको निम्ति होइन, मेरो मन तपाईँतिर उचाल्छु। हे मेरा परमेश्वर, मैले तपाईँकै भरोसा गरेको छु, मलाई शर्ममा पर्न नदिनुहोस्, न त मेरा शत्रुहरू म माथि विजयी हुन पाउन्। तपाईँमाथि आशा गर्नेहरू कोही पनि कहिल्यै शर्माउने छैनन्, लाजमा पर्नुपर्ने छैनन्, हार्ने छैनन्, नोक्सान हुने छैनन्, उनीहरू ओह्रालो लाग्ने छैनन् भनिएको हो यो। तर तिनीहरू शर्ममा पारिनेछन् जो क्षमा दिन नसकिने विश्वासघातीहरू हुन्। अथवा यसलाई अर्को शब्दमा भन्ने हो भने परमेश्वरको नजरमा जो धार्मिक छैनन्, धर्मी छैनन्, उनीहरू चाहिँ यस्ता हुन्छन्। अनि यहाँनिर भजनकर्ताले भन्छ, हे परमप्रभु, तपाईँको मार्ग मलाई देखाउनुहोस्। परमप्रभुको नजरमा धर्मी मान्छेले यसरी जीवन जिउँछ, यसरी प्रार्थना गर्छ, तपाईँको बाटोमा हिँड्न मलाई सिकाउनुहोस्, संसारको बाटोमा होइन, संसारले जे गर्छ त्यस्तै तरिकाले होइन, तपाईँको सत्यतामा मलाई डोर्याउनुहोस् र मलाई सिकाउनुहोस्, किनकि तपाईँ नै मेरो उद्धारका परमेश्वर हुनुहुन्छ र दिनभरि तपाईँमा नै मेरो आशा छ। मेरो प्राणको रक्षा गर्नुहोस् र मलाई छुटकारा दिनुहोस्, मैले शर्माउनु नपरोस्, किनकि म तपाईँको शरणमा परेको छु। परमेश्वरको नजरमा धर्मी मान्छे यही हो। इमान्दारी र सोझोपनाले मलाई सुरक्षित राखुन्, किनकि म तपाईँमा आशा राख्दछु। परमेश्वरको नजरमा धर्मी मान्छे यही हो। अनि रातो अक्षर तपाईँले देख्नु भएको छ। अर्को एक खण्डमा पनि यसरी लेखिएको छ, रोमी 3 अध्यायको 10 देखि 18 अनि 23 पदमा यसरी लेखिएको छ। जसो लेखिएको छ, धर्मी कोही छैन, एकजना पनि छैन, बुझ्ने कोही छैन, परमेश्वरलाई खोज्ने कोही छैन। ती सबै परालिएका छन्, तिनीहरू एकसाथ बेकममा भएका छन्। कसैले असल गर्दैन, असल गर्ने एकजना पनि छैन। देख्नुभयो परमेश्वरको मन कति दुखी राखेको छ। परमेश्वरले जब संसारका मान्छेहरूलाई हेर्नुहुन्छ, उहाँले यस्तो देख्नुभयो, असल गर्ने एकजना पनि छैन। तिनीहरूका घोक्रा खुल्ला च्यान हुन्, तिनीहरू आफ्ना जिब्राले छलका कुरा गर्छन्। जो परमेश्वरको नजरमा धर्मी छैनन् उनीहरूको व्यवहार यस्तो हुन्छ। सर्पको विष तिनीहरूका ओठमा छ, तिनीहरूका मुख शराब र तिता कुराले भरिएका हुन्छन्। परमेश्वरमा धर्मी जीवन नजिएका मानिसहरूको व्यवहार, जीवन, चाल, बोली यस्ता हुन्छन्। तिनीहरूका खुट्टा रक्तपात गर्नलाई छिटा हुन्छन्। कस्ता खालका काम कुरातिर अगाडि बढ्छन् त परमेश्वरको नजरमा धर्मी नभएका मान्छेहरू भन्ने कुरा यहाँ छ। विनाश र दुर्दशा तिनीहरूको बाटोमा छन्। र यस्ता खालका मान्छेहरूको अगाडि के हुन्छ त? उनीहरूलाई यस्ता खालका परमेश्वरको नजरमा धर्मी जीवन नजिउने मान्छेहरूलाई के कस्ता कुराले पर्खिराखेको छ त भन्दा विनाश र दुर्दशाले पर्खिराखेको हुन्छ। शान्तिको बाटोमा तिनीहरू, शान्तिको बाटो तिनीहरूले चिनेका छैनन्। तिनीहरूका आँखाको सामुन्ने परमेश्वरको भय छैन। किन? यी सबै कुरा परमेश्वरलाई नचिन्ने, चिनेर पनि धर्मी जीवन नजिउने मानिसहरूको अवस्था यस्तो हुन्छ भने किन त भन्दा किनभने सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। त्यस कारणले हितोपदेशको एउटा खण्ड, अर्को एउटा खण्डमा यसरी लेखिएको छ 11:17-20 अनि यहाँ पनि लेखिएको छ, परमेश्वरलाई नचिनेको अथवा चिनेर पनि परमेश्वरको नजरमा धर्मी जीवन नजिउने मान्छे कस्तो हुन्छ त? तपाईँलाई एउटा बुझ्नको लागि तस्बिर म प्रस्तुत गर्दैछु। हेर्नुहोस् राम्रोसँग। दयालु हुनाले मानिसको आफ्नै हित हुन्छ, तर निर्दयी मानिसलाई आफैमाथि सङ्कष्ट ल्याउँछ। दुष्ट मानिसले ठगाईको ज्याला कमाउँछ, तर जसले धार्मिकता छर्छ उसले निश्चित इनाम कटनी गर्छ। साँच्चैको धार्मिक मानिसले जीवन पाउँछ, तर दुष्टताको पछि लाग्ने मानिस मृत्युमा पर्छ। कुटिल हृदय भएको, चाप्लुसी छल कपटले भरिएको हृदय भएको मानिसलाई परमप्रभु घृणा गर्नुहुन्छ। जो धर्मी होइन हुन सक्दैन। बाहिर जतिसुकै धर्मीको पोसाक लगाए पनि भित्र धर्मी नहुने मान्छे यस्तो हुन्छ। तर तिनीहरूसँग उहाँ प्रसन्न हुनुहुन्न। अनि यो कुटिल हृदय भएको मानिसलाई परमप्रभु घृणा गर्नु, तर तिनीहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ जसका चालहरू निर्दोष छन्। जुन धर्मी छन् यो कुरा निश्चित छ, दुष्टहरू दण्ड बिना उम्कने छैनन्, तर धर्मीहरूले छुटकारा पाउनेछन्। त्यस कारणले यहाँ तपाईँले छोटो रूपमा देख्नुभयो, परमेश्वरको नजरमा धर्मी र परमेश्वरको नजरमा धर्मी नठहरिएको मान्छेको बीचको स्पष्ट भिन्नता यहाँ तपाईँले देख्नुभयो। त्यस कारणले परमेश्वरको नजरमा धर्मी हुनु भनेको धर्म, कर्म, रीतिथिति, धार्मिक काम कुरा, क्रियाकलाप होइन, परम्परा, संस्कार, संस्कृति पालन गर्ने भन्ने कुरा होइन, परमेश्वरको नजरमा ठिक ठहरिने भन्ने हो। अब यसको व्यावहारिक रूपमा हामीले कसरी हाम्रो जीवन साँच्चीकै धर्मी छ त, परमेश्वरको नजरमा हामी धार्मिक छौँ, धर्मी छौँ भन्ने कुरा कसरी व्यवहारमा देखिन्छ त? म सरसर्ती तपाईँको अगाडि राख्दैछु। छोटकै रूपमा हामी अलिकति अगाडि, अलि चाँड चाँडै अगाडि बढ्नेछौँ। तपाईँले यदि आफ्नो जीवनलाई परमेश्वरसँग आफ्नो जीवनलाई सुम्पिसकेर जिउने प्रयासमा हुनुहुन्छ भने र तपाईँ आफूले आफूलाई धर्मी ठहरिसकेको व्यक्तिको रूपमा तपाईँले आफूलाई त्यस्तो लाग्छ भने तपाईँको जीवनमा यी चारवटा कुराहरू छन् कि छैनन् तपाईँले ध्यान दिनुहोस्। पहिलो कुरा, गाउँटोल समाज र चिने जानेकाहरूको माझ तपाईँले कस्तो व्यवहार गरिराख्नु भएको छ? उचित, ठिक, न्यायोचित, सिधा, मनासिब जीवन जिएर व्यवहार गरिराख्नु भएको छ कि छैन? यदि तपाईँ परमेश्वरको नजरमा धर्मी ठहरिएको व्यक्ति हुनुहुन्छ भने गाउँटोल समाज, त्यस कारणले धर्म कर्मको कुरा मन यो बाहिर देखाउने कुरा होइन, हृदयभित्रको कुरा हो, परमेश्वरको वचन बाइबल धर्मशास्त्र अनुसार। अनि दोस्रो कुरा, सरकार प्रशासन नियम कानुनको नजरमा सजाय, कारवाही र कालो सूचीमा नाम राख्न पर्ने जीवन व्यवहार, चाल चलन तपाईँले गरेका छौँ कि छैनौँ, यो कुरालाई हामीले बुझ्नुपर्छ, विचार गर्नुपर्छ।
पोहोर लक्ष्य त ए आयो।
यदि हामीहरू यस्ता खालका कुनै पनि काम कुरामा लागिराखेका छौँ, त्यस्ता खालका व्यवसाय अथवा कुनै पनि यस्ता खालका गैर कानुनी काम कुराहरू, बदनाम गर्ने काम कुराहरूमा लागिराखेका छौँ भने हामीहरू परमेश्वरको नजरमा धर्मी होइनौँ। तेस्रो कुरा, परमेश्वरले पनि सजाय दिनुपर्ने कुनै कारण कुरा विषय काम व्यवहार नभएको जीवन हामीले जिउनु पर्छ। धर्मी जीवन भनेको चौथो कुरा, अरूलाई धोका दिने, घात प्रतिघात गर्ने, चोट हानि नोक्सानी नगर्ने नगराउने मनसा नियत व्यवहार तपाईँ हामीहरूको छ कि छैन? यदि हामीसँग यस्तो खालको अरूलाई धोका दिने, घात प्रतिघात, चोट हानि नोक्सानी गर्ने गराउने काममा हामी लागिराखेका छौँ भने हामी परमेश्वरको नजरमा त कहिले पनि धर्मी छैनौँ भने मानिसको नजरमा कहिले पनि धर्मी हुन सक्दैनौँ। अन्तिम कुरा, परमेश्वरले उहाँको नैतिक जीवन र परमेश्वरले उसको हामी धर्मी ठहरिएका मानिसहरूको नैतिक जीवन, चाल चलन, आचरण, व्यवहार, निष्ठा, जवाबदेहिता, आय आम्दानी र कमाउने पेसा व्यवसाय आदिमा इमान्दारिता हामीले देखाएका छौँ कि छैनौँ? अनि हामी परमेश्वरको नजरमा धर्मी छौँ भने यी कुराहरू हामीहरूको जीवनमा हुनुपर्छ। अब अन्तमा तेस्रो कुरा छोटो रूपमा राखेर हामी प्रार्थना गर्नेछौँ। जीवनका सबै अवस्थाहरूमा जब यस्तो खालको पहिलो र दोस्रो कुरा जो जतिको जीवनमा छ उनीहरू चाहिँ जस्तै परिस्थिति आए तापनि सबभन्दा पहिले परमेश्वरतिर नै दगुर्दै जान्छन् अनि बल्ल सुरक्षित हुन्छन्। भन्दाखेरि अब हामी तपाईँले बुझ्नुपर्ने कस्तो कस्तो खालको मान्छे कस्तो अवस्थामा परमेश्वरतिर दगुर्छ त भन्दाखेरि तपाईँ हामीले बुझ्नुपर्ने दुई कारणले मान्छे कस्तो अवस्थामा दगुर्छन् त। अब हामी यो साधारण कुरा नै हेरौँ पहिला, कस्तो कुरा कस्तो अवस्था आउँदाखेरि मान्छे दगुर्छन् त भन्दाखेरि तपाईँ हामीले बुझ्नुपर्ने कुरा के छ त भन्दा पहिलो कुरा, तपाईँको जीवन, स्वास्थ्य, शरीर, परिवार, पेसा आदि आदिमा जब ठुलो समस्या, आपद, विपद, सङ्कट, तनाव आउँछ, चिन्ता आउँछ, डर आउँछ, मर्ने मार्ने अवस्था आउँछ भने बाँच्नको लागि, जोगिनको लागि, सुरक्षित हुनको लागि तपाईँ दौडिनुहुन्छ। तर तपाईँ धर्मी मान्छे हुनुहुन्छ भने कतातिर दौडिनुहुन्छ, कस कहाँ दौडिनुहुन्छ, परमेश्वर कहाँतिर कि अन्त कतै दौडिनुहुन्छ? यो कुरालाई तपाईँले विचार गर्नुपर्छ। त्यस कारणले जब ठुलो आपद सङ्कट आउँछ, आत्तिएर तपाईँ सुरक्षाको लागि, बाँच्नका लागि दौडिनुहुन्छ। जस्तो आग लागि हुँदा, भुइँचालो आउँदा अथवा त्यस्तो कुनै काट्न, मार्न, कुट्न आउँदाखेरि बाँच्नको लागि हामी दौडिन्छौँ। दोस्रो कुरा, मान्छे किन दौडिन्छ त भन्दा इनाम पुरस्कार पाउन, मान इज्जत पाउनका लागि पनि मान्छेहरू दौडिन्छन्। त्यस कारणले गर्दा तपाईँ हामीहरूले आज बुझ्नुपर्ने कुरा के छ भने तपाईँ हामीहरूले परमेश्वरलाई कसरी चिनेका छौँ त? आजको मूल कुरा यही हो। तपाईँले आफ्नो परमेश्वरलाई कसरी चिन्नु भएको छ? जसरी चिन्नु पर्ने त्यसरी चिन्नु भएको छ कि छैन? यदि तपाईँले परमेश्वरलाई ठिकसँग जसरी चिन्नु पर्ने त्यसरी चिन्नु भएको छ भने तपाईँको जीवनमा जस्तो सुकै सङ्कटको घडी, सङ्कटको विषय कुराकानी किन नआओस्, तपाईँ दौडेर परमेश्वर कहाँ नै जानुपर्छ अनि बल्ल तपाईँको सुरक्षा हुन्छ। कतै पनि नजानुहोस्। तपाईँले यदि ठिकसँग परमेश्वरलाई जसरी चिन्नु पर्ने त्यसरी चिन्नु भएको छैन भने तपाईँ दौडेर त जानुहुन्छ, तर कहाँ दौडिनु भएको छ तपाईँलाई थाहा हुन्न। त्यसकारण परमेश्वरतिर नै दौडिने बानी गरौँ, त्यो अभ्यास गरौँ र यसका लागि परमेश्वरलाई ठिकसँग चिन्नु पर्यो र आफ्नो जीवनलाई परमेश्वरको नजरमा हामीले धार्मिक ठहर्याएर जिउनु पर्यो। अनि बल्ल हामी तपाईँहरूको जीवनमा सङ्कट आउँदा परमेश्वरतिर कुदेर जाँदा उहाँले सुरक्षा दिनुहुन्छ। तपाईँहरू सबैलाई परमेश्वरले धेरै धेरै आशिष दिउँ। हामी प्रार्थना गरौँ। दुईटा मूल कुरालाई तपाईँले विचार गर्नुहोस्। तपाईँले परमेश्वरलाई जसरी चिन्नुपर्ने त्यसरी चिन्नु भएको छ कि छैन? सुलेमानले बलियो धरहराको रूपमा चिन्यो भने तपाईँले आफ्नो परमेश्वरलाई आजसम्म कसरी चिन्नु भएको छ? अनि तपाईँ परमेश्वरको नजरमा धर्मी हुनुहुन्छ कि हुनुहुन्न? धर्मी मानिसहरू मात्रै आपद विपद पीर अप्ठ्यारो गाह्रो साह्रो सङ्कट समस्या पर्दा परमेश्वरतिर दगुर्छन्, अन्त दगुर्दैनन्। तपाईँ कहाँ दगुर्नुहुन्छ? तपाईँ कसको पछि लाग्नु भएको छ? कस्तो कुराको पछि लाग्नु भएको छ? गाह्रो साह्रो अप्ठ्यारो पर्दा, सङ्कट अप्ठ्यारो पर्दा परमेश्वरतिर दौडिनु भएको छ कि छैन? यदि तपाईँ परमेश्वरतिर दौडिनु भएको छ भने मात्रै परमेश्वरले सर्वाङ्ग रूपमा, पूर्ण रूपमा तपाईँको सुरक्षा गर्नुहुन्छ। यो परमेश्वरको वचनको प्रतिज्ञा। आउनुहोस् हामी एकैछिन यसका लागि प्रार्थना गरौँ। हामी आफै परमेश्वरलाई कसरी चिनेका छौँ अब त्यो जाँच्नु पर्यो, मूल्याङ्कन गर्नु पर्यो। अनि हामीले आफ्नो जीवनलाई परमेश्वरको नजरमा धर्मीको रूपमा जिएका छौँ कि छैन, त्यो कुरालाई हामीले विचार गर्नु पर्यो।